तँलाई के भइरहेछ, किन बौलाएको त?
अन्याय र अत्याचार विरुद्ध लड्ने मान्छे बौला नै हुन्छ। यहाँ बिताउँदा भला दिने मान्छे त तपाईँ जस्तोलाई मानिन्छ। तपाईँको घरमा जुठो पर्दा गाउँले टेलाउनु पाउँदैन? तपाईँको अनुमति बिना कसैले सास फेर्न पाउँदैन? होइन, तपाईँले आफ्नो उसलाई के सोध्नु भएको छ? तपाईँ यहाँको राजा हो? तपाईँको पैसाले कानुन किन्नु सक्छ, इज्जत खोजेर पाउँदैन मुखिया साहब, त्यो त आफू हुने कुरा हो। नराम्रो बाटो त्यागेर राम्रो बाटो लाग्नुहोस् मुखिया। सबैले तपाईँलाई भगवान मानिन्छन्, नत्र गाह्रो पर्ला।
तँ जस्तो छुसीले मलाई पाठ सिकाउन मिल्छ? म यो गाउँको राजा हो, राजा, बुझिस्? र यो गाउँमा यो मुखियाले जे चाहन्छ त्यो हुनैपर्छ। अनि अर्को कुरा, तैँले मेरो असली रूप देखेकै छैनस्। बाघसिंह हो, बाघसिंह मेरो नाम। हड्डी चबाउँछ, मासु पचाउँछ, बुझिस्? किनकि म राम भक्त होइन, रावण भक्त हो, रावण भक्त। साला यो भन्दा बर्ता बोलिस् भने तेरो जिब्रो काटेर बेलुका सितन बनाएर रौसीसँग खाइदिनु, बुझिस्?
डाइलग बोल्दैमा नायक र गीत गाउँदैमा गायक बन्ने भए म पहिला नै खलनायक बनिसक्थ्यो। एउटा कुरा याद राख्नु मुखिया साहब, जनताभन्दा बलियो नेता कहिले पनि हुँदैन। जहाँ भयो त्यो को हो र?
लाउरे दाइ छोडिदिनुहोस्।
बोल्न दे मङ्गले, बोल्न दे। के थाहा यसको अन्तिम बोली आज पो हो कि?
यो अन्तिम बोली होइन मुखिया साहब, आजदेखि त मेरो बोली सुरु हुँदैछ। तपाईँको अत्याचारको कारखानालाई कसरी जलाउनुपर्छ त्यो मलाई मात्रै थाहा छ।
यति सजिलै जल्नलाई मेरो कारखाना चुरोटको होइन, बुझिस्? मेरो कारखाना त गङ्गा हो, गङ्गा। तेरो आगोको अगाडि केही चल्दैन, बुझिस् छुसी?
उमेरले डाँडा काटिसक्यो, आफ्नो ख्याल राख्नु।
अब ख्याल गर्ने बेला मेरो होइन, तेरो आयो जस्तो छ, बुझिस्?
त्यो पनि हेरौँला, लागे म अहिले।
मुखिया साहब, लाउरे दाइ तपाईँको केही दुश्मनी थियो र घरमै आएर थर्काउँछ त?
समय आएपछि तैँले आफै थाहा पाउँछस्, जानिरहनु जरुरत छैन अहिले। बरु तँलाई जतिखेर पैसाको अप्ठ्यारो पर्छ त्यतिखेर लिन आइज, म दिइहाल्छु।
हस् मुखिया साहब, हजुरको जय होस्।
पख लाउरे, असली खेल त अब सुरु हुन्छ।
पाङ्रे, तेरो तिहार कस्तो भयो त?
कस्तो हुनु हजुर, दिदीबहिनी नभएको तिहार के रमाइलो हुन्छ र? मेरो त सधैँ निधार खाली, मलाई त यो चाडबाड नआइदिने हुन्थ्यो जस्तो लाग्छ हजुर।
तेरो कुरा पनि ठिकै हो पाङ्रे। आज भोलि त नयाँ बुढीसँग रमाइलो होला नि त पाङ्रे।
रमाइलो छ भन्नु पर्यो हजुर।
रमाइलो गर्नु परिहाल्यो नि पाङ्रे।
हो नि हजुर,
अनि आज भोलि छोरी ज्वाइँकोतिर जान्न?
जाने फुर्सदै पाएको छैन हजुर, आरनको कामले व्यस्त छु।
ल ल, तँलाई ढिलो भयो होला, ल जा।
हस् हजुर।
ए आउनुभयो, किन ढिला गर्नुभएको?
आउनु ढिलो भयो। अनि आमा खोइ त?
आमा त खाना खाएर नै सुतिसक्नुभयो।
ए ल ल, मलाई नि पस्क्यो।
हस्।
ए मङ्गलेको खला सुतिसक्यो क्या, ढोका त खुल्लै छ। मङ्गले, ओ मङ्गले,
हजुर मुखिया साहब। ए मुखिया साहब आउनुभएछ। दर्शन मुखिया साहब, आउनु न भित्र गएर खाना खाउँ, हामी त खाना खान लागेको थियो।
दर्शन दर्शन। भयो नखाऊ
आउनु आउनु तेरिका, किन हामीसँग बसेर खानु आउनुहोस् आउनु।
नखाऊ के भएछ।
जाडो पनि के साह्रो बढेको हो बुढी।
यो महिनामा पनि जाडो हुने मान्छेलाई पुसवाकमा के हुने होला कुन्नी?
बुढी बुढेसकाल लागेपछि यस्तै रहेछ, न घाम न पानी न भोक न प्यास केही सहन नसक्ने। बुढी म त छिटै मर्छु कि क्या हो,
बुढा, हजुरले सबै कुरा गर्नु, यो मर्ने कुरा चाहिँ नगर्नु है।
एक दिन सबै मर्नुपर्छ क्यारे, अमर को चाहिँ रहन्छ र बुढी?
ल ल, यो पानी पनि तातिसक्यो, गएर हात खुट्टा धोएर आउनुहोस्, म खाना बनाउँछु, खाना बनाउनु ढिला भयो।
निशा,
हजुर
लाखौँको भिडमा किन तिमीलाई थाहा छ?
थाहा छैन, किन भन्नु त?
किनकि तिमी जति सुन्दरी अरू कोही पनि देखाएको छैन मैले।
ए भनेपछि त तपाईँले मेरो शारीरिक सुन्दरतालाई पो मन पराउनु भएको?
तिमीले कसम त्यो होइन नि,
अनि के कुरा गर्नुभएको त?
मैले तिम्रो संसार कुरो गरेको। सुन्दर शरीरलाई भनेको मन हुनुपर्छ।
कुरा गर्न कति सिपालु हुनुहुन्छ है तपाईँ, कति मिठो कुरा गर्नुहुन्छ।
तिमी जतिको मिठो त बोल्दिनँ होला नि, तिम्रो आवाज त मलाई कोइली भनेर मिठो लाग्छ।
हो है?
हो नि, तिमीलाई भोक लाग्यो लागेन?
खै पत्तै भएन।
ल त्यसो भए जाउँ।
ए बुढी चल्यौ त। बस।
मलाई त खासै चिया पकाउन पनि आउँदैन, जस्तो भए पनि मिठो मानेर खानुहोस् है।
तिमीले दिएको चिया पनि मेरो लागि अमृतसरी हो बुढी। तिमीले जे दिए पनि जे बनाए पनि साह्रै मिठो लाग्छ मलाई। बरु मैले पो तिमीलाई के पनि दिन सकेको छैन।
मलाई त अरू के नै चाहिन्छ र, हजुरको माया र साथ भए पुग्छ।
माया त मुटुभरि छ बुढी, तर पनि रातो सारीमा हातभरि सुनको बाला लगाएर माइत पठाउन मन छ बुढी। के गरिबको जिन्दगी यही हो।
मेरो लागि त गरगहना सम्पत्ति भने पनि हजुर नै हो। माइतीलाई पनि थाहा छ नि हजुरको अवस्था नाजुक छ भनेर, तर पनि केही छैन, हजुर मनको धनी हुनुहुन्छ, म त्यसैमा खुसी छु।
त्यो त हो, तर मैले विदेश जाने सोचिरहेको छु, के गर्ने होला बुढी?
तपाईँ विदेश जानुभन्दा अगाडि मलाई चितामा जलाएर जानु, अनि ढुक्क हुन्छ।
जे मुखमा आयो त्यही नबोल त, मर्नै पर्यो भने तिमीभन्दा अगाडि मै मर्छु नि।
अनि किन विदेश जाने कुरा गर्नुभएको त?
ट्याट लाठी, किन मन दुखाएको? म भोलि जाने हो र सोचेको मात्रै हो, गएको त छैन नि।
जानु पनि पर्दैन, बरु आफ्नै बाजो खेतमा खेतीपाती गरेर खाउला।
जान्न कि बाबा जान्न, तिमी चिन्ता नगर न।
ल हजुर, बस्दै गर्नुहोस्, म खाजा बनाउँछु है।
बुढी, त्यो लाउरे दाइ र मुखियाको केही दुश्मनी थियो जस्तो लाग्यो मलाई।
अब त्यो ठुलो मुखियाको बानी बेहोरा गतिलो भए पो झगडा नपर्नु।
मुखियाको बेहोरै छैन। यो मुखिया भन्दा त त्यो कान्छो मुखिया साह्रै राम्रो थियो है बुढा।
हो नि त बुढी, कान्छो मुखिया त राम्रै थियो, अहिलेको मुखिया त राक्षस छ। हामी गाउँलेलाई त देखिसक्दैन।
त्यही त बुढा।
ए जसै होस्, आफ्नो जिन्दगी चलिरहेछ। म त यसो ससुरबालाई भेटेर आउँ के हो,
हुन्छ, जानु न त, पुगेर आउनु।
बरु यसो केही खानेकुरो किनेर लानु पाए हुन्थ्यो।
पर्दैन केही लानु, त्यत्तिकै जानु। कति न टाढा हो र, त्यहीँ नजिकै त हो नि।
ल ल, तिमीले पनि त्यसो भनिसकेपछि कसो के लाग्छ र, गएँ ल म।
छिटो आउनुहोस् है।
हस्।
साला दुनियाँको घरबार बिगार्ने पापी, कुन दिनमा त्यसको टाउको काटेर खोलामा हालिदिन्छु। त्यसले मेरो रिस देखेको छैन, अब थाहा पाउँछ।
के हो लौरे, पुरा रिसमा छ त। कसले तँलाई के भने,
छन् कोही कोही नामर्दाहरू,
कसो कुरा गर्दैछ त?
समय आएपछि थाहा पाउँछस्।
भन्न मलाई पनि, तँलाई साथ दिन्छु म।
यो मेरो व्यक्तिगत लडाइँ हो, म आफै लड्छु।
त्यसो भए ठिकै छ, त आफै लड्नु त।
लडिहाल्छु नि, म डराउने मान्छे होइन। त्यसलाई ठिक पारेर छोड्छु, तँ हेर्दै जान।
अप्ठ्यारो पऱ्यो मलाई पनि भन है।
भनिहाल्छु नि तँलाई। अब म लागेँ है।
ल ल।
म एक्लै घाँस काट्न जान्छु भन्दा हजुरले मान्नुहुन्न। हजुरले त आराम गरेर बस्दा बस्दै बस्दैन।
तिमी एक्लैले घाँस काटेर पठाएर म घरमा आराम गरेर कसरी बस्न सक्छु होला?
घरमा पनि काम भइहाल्छ नि, पानी भर्नु, गाईबस्तुलाई घाँस हाल्नु।
मलाई एक्लै घर बस्न गाह्रो हुन्छ कि, कुरो बुझेन। के तिमी पनि घरै बस?
अँ, भनाइ जस्तो सजिलो छ र काम गर्नु पर्दैन। त्यत्तिकै थन्किएर बस्यो भने गाउँलेले के भन्छन् सोच्नु त।
गाउँलेहरूले जे पनि भन्ला नि, उनीहरू कुरो सुन्ने हुन्छ।
जाऊ अब, अहिले आउनु ढिला हुन्छ।
चक्कु सुन्नु न, एउटा फोटो खिचिदिनु न।
भन न, कहाँ खिच्ने?
को त्यो फुलमा?
जमेर
ओ हेलो, के भयो? फोटो राम्रो आएन र?
म त हेरेकै रे भयो, फुलभन्दा सुन्दर तिमी, जुनभन्दा उज्याली तिमी। खै तिम्रो रूपको कुन तरिकाले मैले बयान गर्नु?
ए म आफै खिच्छु फोटो, खै दिनुहोस् मोबाइल।
बुढी, बुढी
हजुर हजुर बुढा।
बाहिर आउन।
कठै अब त रक्सी पनि खान थाल्नुभयो क्या हो बुढा हजुरले?
खुसियालीमा यति खाएको हो क्या मैले, तिम्रो लागि बेलौती ल्याइदिएछु। ल ल,
रक्सी नै चाहिँ नखा भए हुन्थ्यो कि बुढा?
कहिले काहीँ खाइन्छु कि बुढी, चिन्ता नगर न।
आज खाना नखाने कि रक्सीले पुग्यो?
यो रक्सी भन्दा धेरै माया लाग्छ तिम्रो।
दर्शन ससुरा,
दर्शन ज्वाइँ साहब, मैले बिहे गरेँ नि हजुरको सासु आमा।
दर्शन सासामा।
दर्शन जाइसा एकैछिन है, म बस्ने गुन्द्री लिएर।
हस्।
बस्नु ज्वाइँ साहब।
हुन्छ।
ज्वाइँ साहब, संसारको भाग्यमानी मै छु जस्तो लाग्छ, जसले भगवान राम जस्तो ज्वाइँ पाएको छु। अनि ज्वाइँ साहब, छोरी खोइ त, ऊ किन आएन? कि मलाई उसले बिर्सी?
आजभोलि उसको अवस्था अलिक ठिक छैन ससुरबा, त्यही भएर ऊ नआएको।
किन र ज्वाइँ साहब, के भयो उसलाई? उसलाई यो ज्यान हाजिर छ।
त्यस्तो डराउनु पर्ने खासै केही छैन ससुरबा, बरु खुसीको कुरा हो।
मेरो छोरीलाई अप्ठ्यारो पर्दा कसरी खुसीको खबर हुन्छ ज्वाइँ साहब? कस्तो आँडे ज्वाइँ हो तपाईँ पनि।
कुरा सुरा बुझ्नु छैन, त्यसै प्याच बोल्नुहुन्छ।
मैले कुरो नबुझे हो कि ज्वाइँले मलाई कुरो बुझाउन नसके हो?
सायद हजुरलाई रक्सीले बुझाउन नसके होला।
हो र भने त्यस्तै नै हुन्छ र।
हुँदो रहेछ त। अनि
ज्वाइँ साहबलाई भोक लाग्यो होला, जाऊ खाना पर्छ।
छैन ससुरबा, मलाई भोक लागेको
किन लागेको छैन? जाउँ हिँड्नुहोस् भित्र, हिँड्नु जाउँ।
के हो लौरे, हिजो त बडा रिसाएको थियो त, के हो कारण?
तँलाई आज कारण सानो भन जरुरी छैन, तैँले पछि थाहा भइहाल्छ नि।
हेर केटा, तातो रिस कहिले गर्नुहुन्न।
तातो रिसको कुरा नगर हेर केटा, म अब मान्छे काट्छु मान्छे।
मुला र गादा काट्दा सजिलो हुन्छ।
त्यो त मलाई सब थाहा छ। बरु म जन्म कैद भग्न तयार छु, आफूले त्यसलाई मारेरै छोड्छु म।
बरु अपराधी चाहिँ को हो भन्न।
तँलाई कति भन्नु यार, समय थाहा भइहाल्छ नि।
कहिले आउँछ तेरो समय? म मरेपछि?
त पनि मर्दैन, म पनि मर्दैन, मर्छ त केवल एकजना पात्र।
ल ल रसी खाउँ।
ल ल
ल ज्वाइँ साहब, राम्रोसँग जानु होला, केही गल्ती भएमा माफ गरिदिनु होला।
होइन होइन ससुरबा, केही पनि गल्ती भएन ससुरबा।
हस् त ज्वाइँ साहब, यसो फुर्सद मिलाएर आउँदै गर्नुहोला, छोरीको पनि ख्याल गर्दै गर्नुहोस्।
हस् त ससुरामा, म लागेँ है त।
हस् ज्वाइँ साहब।
ल ससुरबा।
कस्तो राम्रो घाँस पलाएको है,
हो नि चैती,
राम्रोसँग काट्नु है, हात काट्ला।
हुन्छ। त्यही माथि यो घाँस मैले आज मात्रै काटेँ हो र, सानैदेखि काट्दै आएको हो। यो घाँस त म आँखा चिम्लेर काटिदिन्छु।
होला होला।
तिमीलाई विश्वास लागेन?
कमले